हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
मान्छेलाई मानवता नाइथी कसा आया दिन, सीमामा भारत लाग्यो राजधानीमा चीन। कानुनको पालना नाइथी, धर्मको डर नाइथी, स्याप खान्या चमेरो खान्या चाइनाको भर नाइथी। लिपुलेख सम्झौता हो कि सडक काट्दिन्या, यो मेरी पुर्खाकी धरती कालु दाइ खोज्दिन्या। फाग मौरी मह खान्या गतिलो रा नाइथी, सडक काटी बाटो खोल्यो मन्त्रीजी था नाइथी। भान्सेले भात सकिदियो हेद्या सुदोइ आश, जैको झिक्कै आश भरोसा दियो कौना गाँस। आउना ठुलोइ राहत बजेट बटाइ पोखी जान्छ, आफ्ना कोथला भर जनताको कि धान्छ। कोइ रुना खाडीका मुल्क कोइ भारततिर, के था छ महलमा बसी भोट हाल्याकी पीर। चीनकी शकुनी नीति भारत दुशासन, नेताजी छन् धृतराष्ट्र कसेरी न्यारन। कसैको विरोध नाइ हो भयाको लेख्याको, 3 करोड नेपाली जनता सबैले धेक्याको। कृष्ण झा सारथी नाइथी, अर्जुनको रथ नाइथी, सीताजी जन्म्याका देश सीताईको सत नाइथी। जसोइ आयो जुग जमाना उसी धरती चाल, जाँ हेर्या दुखैको बोझ यै 77 साल। जाँ पनि विकृति बढी कलिको छेउ लाग्यो, मान्समा कोरोना लाग्यो, खेतमा देउ लाग्यो, मान्समा कोरोना लाग्यो, खेतमा देउ लाग्यो। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। दीपक राज बडुजीको रचना पढ्या रे आजको कार्यक्रमको द्वार उगाड्या। मेलौली नगरपालिका 2 दुर्गास्थान बैतडी बठे सम्झिराइथ्यो। मान्सलाई मानवता नाइथी कसा आया दिन, सीमामाई भारत लाग्यो राजधानीमा चीन। खुबै निका शब्द आखर रे समसामयिक विषयवस्तुमी आफ्नो कलम चलाइबर हुक्का चिलिमलाई साहित्यिक कोसेली पठाइदिया हुनाले बहुत बहुत धन्यवाद छ दीपक राज बडुजीलाई। तमरा त चिउणाइकी बलाइ छ, हुक्का चिलिमलाई सदानकी जनी सुन्नैकीलाई आज लगै रेडियो खोली बस्दिया हुनाले बहुत बहुत धन्यवाद छ। 8 बजीबर 40 मिनटसम्म सँगै बस्ला। देउडा साहित्यकार मित्रका साहित्यिक कोसेली लगै सुन्ला, कज्जे कुरडी लगै हर्ला र एक गीत लगै सुन्ला। सँगै बसिबर साथ दिया। वरिष्ठ देउडा साहित्यकार महेश बडुजीको एक रचना छ। लुधियाना पन्जाब भारतमी छन्। मेलौली नगरपालिका 2 दुर्गास्थान स्याडी पुजारा गाउँ बैतडीको जरमथलो। कान्ति अवस्थी बैनालाई सम्झना शीर्षक राखबर लेखिराइछ। 21 पैठ वैशाखका एफएम महाकाली, राजधानी है महेन्द्र आइछ फट्ट घाली। मुयैले धेकायो बाटो महाकाली छाल, काठमाडौँ है लकडाउनमा खुस पुगी माल। सुरुको रचना सुण्या कोरोनाकी बात, आजिलै दिनोइ रे बैना चिलिमलाई साथ। धन्य छ कलमकी बलाइ, धन्य धन्य सिप, बलिरौ सुदूर मेरा साहित्यको दीप। एक बैना कान्ति झैँ पाया, दोसरा जानकी, जन्म भ्यो खटाली गर्खा भणार ज्ञानकी। सुर्नया खटाली रैछ संस्कृतिको मूल, तमजसा अवतार भया बामनका कुल। साहित्य जन्माउन्या माटी धन्य हो खटाली, आशा छ चिलिममा आजलै रचना पठाली। भाइबहिनीको माया रैझाउ नटुटाउ नातालै, लाखौं सलाम तम जन्माउन्या जननी दातालाई। काठमाडौँ है डाको लायै मौतारी भाषाकी, नौ जिल्ला सुपकी बाणी मूल किरण आशाकी। बैतडी जन्मेकी मात्रै खाइ खेल्याकी माल, डोट्याली भाषाकी सोराई राजधानीमा हाल। बैतडी सत्यकी माटी सत्य मर्याको नाइ, तमरी कलमकी बलाइ झुटी गर्याको नाइ। तमजसा चेली रे बैना चिलिममा आयाले, तो कलम आजि लगै सर्कनी रयाले। कैलै खेल्या ग्रुपमा, कैलै फेसबुकमा, आब डेउडा लाउनौ कि बैना चिलिम हुक्कामा। 5 रेडियो बठे आउन्या चिलिमको सर्को, कार्यक्रम काइँ धेक्याइन यै सरीको अर्को। महाकाली जन्म भयो 65 सालमा, पुइ जोडियो दार्चुलाका नयाँ नेपालमा। मालिकार्जुन दार्चुला है सुणिनो छ पुरा, युनिटी रेडियो बठे आउँदो डडेलधुरा। सुदूर संचार बेलौरी लै जोडी दादा तार, जो आयालै खुलाइ हुना चिलिमका दार। हजारौं रचनाकार 12 लाख सुण्न्याकी, कति निको स्वर स्वभाव हुक्का बखण्न्याकी। स्कुल पढन्छे बुद्धि हातै होली कापी, कभै कभै समाउनी रे चिलिमकी सापी। फुर्सद भ्या दिन दिनै न त कैल कैल, हुक्कामा स्वागत गर्या छुट्टिनो छु ऐल, हुक्कामा स्वागत गर्या छुट्टिनो छु ऐल। वरिष्ठ देउडा साहित्यकार महेश बडुजीले लुधियाना पन्जाब भारत बठे लेखी पठाएको रचना थ्यो। मेलौली नगरपालिका 2, दुर्गास्थान स्याडी पुजारा गाउँ बैतडीको जरमथलो। बहुत बहुत धन्यवाद महेश बडुजीलाई यो साहित्यिक कोसेली पठाइबर सहयोग गर्दिया हुनाले। तीर्थराज पन्तजीको एक रचना छ। पेसाले शिक्षण पेसामी छन्, गणित विज्ञान विषय पढाउनौ सरस्वती मावि बगरकोटमी भणिबर लेखिराइछ। भागेश्वर गाउँपालिका 4 बगरकोट डडेलधुरा बठे। मैपन चिलिम चढी तेरी कोल आया, मनकी बात रोक सक्यैन तोइ पिरती लाया। एकतर्फी हुन्या ब हो कि तोइसितै पिरती, पवित्र मेरो पिर्ता जन राखे विमति। नाउँ मात्तरै हुक्का चिलिम मैले सुण्याको थ्या, इसो लगै कि कार्यक्रम मैले सोच्याको थ्या। रेडियो खोल्यो बुवाजीले देउडा गीत आया, हुक्का चिलिम यो रैछ भणी तैपछा था पाया। समाजका हर क्षेत्र गीतका माध्यम बठै वाचन अद्या ओझाजीको मधुर वचन कठै। मेरो मन लै जाण पछ्याण लाउनाइ बटी गयो, नजान्या लै टुटाफुटा गीत लेख्दो भयो। हर विधाका रचना दिन्या डोट्याली भाषामी, स्रष्टा जन जति लगै मेरो छ सलामी। संस्कृति रे परम्परा रीतिरिवाज सबै, विकृति विसंगति छाड्या होइन कसै। देउडा फाग ठाडी भाका छलिया धुमारी, जाँत भैला चला कसा सुदूरपश्चिमभरि। डोट्याली भाषाको गाथा गाउन छाड्यै जन, श्रोता स्रष्टा तेराइ साथ एक्लो माण्यै जन। आज भोल नयाँ पुस्ता कसकसो माणन्छ, डोट्याली पहिचान भन्नाइ असजि माणन्छ। हमराइ हुन् मूल्यामूली असजि माणन्या, संस्कार दिनु हमैले हो विकृति छाडन्या। सबै लाग्दाउ सबै बोल्लाउ काँ कसो अद्दु हो, हमरा भित्र पस्या विकृति खेद्दु हो। यो अभियान चिलिम चढी चला सुदूरभरि, संस्कृतिकी भण्डारै हो धन्य सुदूरथली, संस्कृतिकी भण्डारै हो धन्य सुदूरथली। तीर्थराज पन्तजीको रचना थ्यो। भागेश्वर गाउँपालिका 4 बगरकोट डडेलधुरा बठै लेखिराइथ्यो। बहुत बहुत धन्यवाद तीर्थराज पन्तजीलाई हुक्का चिलिमलाई यो पहिलो कोसेली पठाइबर सहयोग गर्दिया हुनाले। आउना दिनमी इसाइ इसाइ साहित्यिक रचना कोसेली पठाइबर तम पठाउनाइ रया, हम लाखौं मित्रलाई सुणाउनाइ रौला।
नजाण्या सजी हुनो वन पाखा न्याउले बासली। हैरान खोजा खोजा ए मेरे प्यारी सम्राइ लागली। लगनका कपडा किन्नाइ वन पाखा न्याउले बासली।
भुवनेश्वरी रोजा ए मेरी प्यारी सम्राइ लागली। भुवनेश्वरी रोजा ए मेरी प्यारी सम्राइ लागली।
ब्या लगनकिलाई, व्रतबन्धकिलाई रे और आवश्यक कपडा चाहिएले न्यू भुवनेश्वरीको 9848864705 नम्बरको मोबाइलमी फोन अर्या। न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। यो व्यापारिक बढाउलो थ्यो। वरिष्ठ देउडा साहित्यकार खड्गबहादुर पालजीको एक रचना छ, जाणेले पिरती हुन्छे नति विषय जडी शीर्षक राखबर सुन्दरपुर कञ्चनपुर बठे लेखिराइछ। देवल निनाली डडेलधुरा पहाडको जरमथलो। जाणेले अमृत हुन्छ, नजाण्या विष हुन्छ, जाणेले सहयोग हुन्छ, नजाण्या भिख हुन्छ। चाइन्या बेला काली बुझी भारत अगाउँछ, बर्खा ढोका खोलिदिन्छ, नेपाल बगाउँछ। जाणेले बिजुली गाडी संसार झलमल, नजाणेले खेत काटी जाइनी ताइनी भल्ल। जान्याकिलाई श्रीखण्ड हो, नजान्याकी काठ, जान्याइ हो जनरल कर्नल, उइ हो जंगी लाठ। आरक्षको सुको काठ कुइबर सकिन्या, बनै सड्या बनै पड्या बाहिर नधेकिन्या। कुन्या सड्या काठ बेच्या राजस्व हुन्याइ थ्यो, हलो जौकी नपाइबर दुनियाँ क्याइ रुन्याइ थ्यो। उइ पानीले धान फलन्छ, दुनियाँ अगाउँछ, नजाणेले बाढी आउँछ, संसार बगाउँछ। चाइन्या पानी भारतमै, नचाइन्या नेपाल, इसाइ छन गतिविधि, इसाइ छन हाल। जाणेले पिरती हुनी भौती माया लाग्द्या, नजाण्या झगडा हुनो टोपी समाई भाग्द्या। उइ अन्न खान जाण्यो भण्या परानी बचाउन्या, उइ अन्न अजीर्ण बनाई उत्पात मचाउन्या। अर्खालाई सम्मान दिया आफू लगै मिल्लो, हिट्टाइ सर्प डस्याएले फर्कीबर चिल्लो। खान जाणेले गाई गोरस अमृत सरीको, व्रत खाया ग्यास्ट्रिक बढाई दुख जन्मभरिको। हावा पानी हाम सबलाई नभई नहुन्या, हुरीले उडाई पाखो छौना मौना रुन्या। बोल्ल जाण्या समाजमा खुब हुन्छ सम्मान, कसैलाई चोट पुगाया रिस के कम्मान। इखले औरलाई खान्छ, आफै खान्छ रिस, आइरिस नथामी सक्या समाजमा खिस, आइरिस नथामी सक्या समाजमाइ खिस। बेदकोट नगरपालिका 9 सुन्दरपुर कञ्चनपुर बठे वरिष्ठ देउडा साहित्यकार खड्गबहादुर पालजीको रचना थ्यो, जाणेले पिरती हुन्छे नति विषय जडी शीर्षक राखबर लेखिराइथ्यो। भौती निका शब्द आखर रे यो रचनाकीलाई भौत भौत धन्यवाद खड्गबहादुर पालजीलाई। 77 साल अनिकाल यै मेरा पहाड शीर्षक राखबर कमलादेवी पाण्डेजीको रचना छ। अमरगढी नगरपालिका 3 रोडगाँ डडेलधुरा बठे लेखिराइछ। पहाडका दुःख है त मदेशै बाहाड, 77 साल अनिकाल यै मेरा पहाड। कति मर्या बिमारले, कोइ मर्या रोगले, पहाडका मद्या भया यै पाला भोगले। गौँबाली काट्ने बेला सर्ककी गडगड, रात दिन पानीको तौडो असिना खडखड। केइ राख्यैन सागपात भयाका गाउँभरि, कि खान्ना गरिब जनता हरि दैव हरि। गौँ काटी बितर्याउँ भण्या रात दिनको पानी, मान्सले गर्याको भ्यात झडप होइजाने। क्याइ लाया हौ खेतीपाती कठै साग दाल, यै पाला त मेरा भयो, भयो शून्य साल। मालैनी गौँबाली काटी आनन्द भइगया, बर्खा लाग्यो यै पहाड गौँ गडाइ रैगया। आइथ्यो भन्थ्या इसोइ साल पुराना जमाना, गौँका कुन्यौँ गडाइ हुन्थ्या मेलका रोटा खाना। मेल पिसी रोटा खाइछ सकिनाको फाँडो, तसी भोग बनाउँछ कि ऐल सर्क डाँडो। लुम लुम जुगा हिट्टा वैशाखैका मैना, यो कसो अचम्म भयो कठै लाडी दैना। दाउदी गौँ सुँगरकिलाई झुस्या असिनाकी, खान्ती माणी सरकारौ जनता पसिनाकी।
1 रुप्या आम्दानी नभ्या किनी खान कति, भोकले मरन पस्या तम्रा जनता जति। बाली बिमा गर्याका त पाउन्ना क्षतिपूर्ति, एकल महिला गरिबकी कस्याँ होली पूर्ति। खेतीका भरका मान्स भोकले मरना, भोकले मरना है त लैजानोइ कोरोना। दोकान दोकान ऋण लकडाउनका दिन, आब त 1 वर्ष खानाइ को दिन्या हो ऋण, आब त 1 वर्ष खानाइ को दिन्या हो ऋण। 77 साल अनिकाल ए मेरा पहाड शीर्षक राखबर कमला देवी पाण्डेजीको रचना छ। अमरगढी नगरपालिका 3 रोडगाँ डडेलधुरा बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद कमला देवी पाण्डेजीलाई, किसानको दुःख पीड व्यथा शब्द आखरमी उतारिबर रचना पठाइदिया हुनाले बहुत बहुत धन्यवाद छ। जयदेव भट्टजीको एक रचना छ। सुर्नया गाउँपालिका 3 गोयली बैतडी पहाडको घर, शुक्लाफाटा नगरपालिका 1 बनसाहा कञ्चनपुर अच्याल माल बस्साहन् रे कामको सिलसिलामी रानीखेडा दिल्ली भारतमी छन् रे वैँ बठे कोरोनाका सुइना शीर्षक राखबर लेखिराइछ। कोरोनाका सुइना शीर्षकको सुरुका केही आखर उनले आफूले सोचेको अथवा आफ्ना लेखिराइछ। बिसुकी घर जाउँलो भनी गरिराख्थ्या तयारी, 22 तारिखै लकडाउन कोरोनाकी सवारी। भितरै बसिरन पड्यो कम्मर कसिबरे, हड पीडा घुँडा पीडा रातदिनै बसिबरे। रातदिनै कोठामै बस्सु झानु नाइ बजार, कन्ज्या कसोइ कन्ज्या कसोइ मन हुन्छ हजार। सोची सम्झी मन उदास, रोइ रोइ आँखी लाल, घरकी सम्झना आउन्ज्या हालका बेहाल। घण्टा भ्यो दिन काट्या जति दिन भयो बरस, इसोइ गरी बसिरया दिन्याको खर्च। दिन भोक नाइ रात निन नाइ आँखा आँसु चुइना, बल्ल झाइ निन लाग्या पन कसकसाब सुइना। ब्यान्नल 4 बज्या बेला मुइले धेक्या सुइना, धतुरीका दाना जसो हुँ भन्छ कोरोना। कोरोना हुँ भन्या बेला होस न फामन, मुइ पन देउताको मान्छ्या चलिआए कामन। घङौस्या लट्ठीले तैलाई असेटी आसेटी, सिरान है कर्द गाड्या आब्दिनौ असेटी। धत्तेरी धत्तेरी तोलाई क्याकी लाग्यो खाँचो, क्याकी आए कैले लायो कुरा गरे साँचो। तैपछा कोरोनाले भण्या रैछ उनरा सुइनाकी कुराडी, वुहान मेरो जन्मथलो चिनियाका देश, डुल्लार्यौं संसारैभरि कोरोनाका भेष। हात जोडी भन्न लाग्यो गर्दिया इन्साफ, मान्सुनले धरतीमै उधम गद्दु लाग्या आज। न शुद्ध खानपिन गद्दा न कसरत गर्दिना, जप ध्यान गर भन्या परपर सर्दिना। रक्सी चुरोट खाइबरे स्वास्थ्य कमजोर बनायो, ऐल आई सबै दोष मुइलाई मात्रै लायो। बाउबाज्याको रीत छाडी हम जान्या भन्नान, दुई पाइला हिट्टु पड्या गनगन कण्णान। सरसफाइमै ध्यान दिया, टाटाडा भइदिया, इति मान्सु मद्या नाइथ्या हात मात्रै धोइदिया। मुइलाई लै तमरी जस्या भगवानले बनायो, भगवानकी लीला एकनास को आफ्नो परायो। सुणिहाल मनुवा तेरो सुध्रिन्या बेला हो, सबभन्दा ईश्वर ठुलो बाँकी सब झेला हो। प्रकृतिलाई पूजा गर्नु आफ्नो धर्म ठान्नु, सबै जीव जन्तुनलाई जिउन्या हक छ भणी जान्नु। दुवै भाइ धरतीमा रौँला ईश्वरका हम चेला, तेरी मेरी बीचकी लडाइँ नाइ होली तै बेला। उनरा सुइनामी कोरोनाले तति कुराडी भणे पिछ्यारी, इत्तिकैमा निन खुली कोरोना लै गइगयो, एक एक कुराडी तैकी दिमागमै रह्यो। यो सुइन कसो भ्यो मुलाई तम लगै गुण दिया, तमरा चिउणीकी बलाइ वेदना सुण्दिया, तमरा चिउणीकी बलाइ वेदना सुण्दिया। जयदेव भट्टजीको रचना थ्यो। दिल्ली रानीखेडा भारत बठे लेखिराइथ्यो। शुक्लाफाँटा नगरपालिका 1, बनसाहा कञ्चनपुरको बसाइ, सुर्नया गाउँपालिका 3, गोयली बैतडीका मित्र। बहुत बहुत धन्यवाद जयदेव भट्टजीलाई, खुबै निका शब्द आखर र यो रचनाकीलाई बहुत बहुत धन्यवाद छ। कोरोना बठे मात्रै होइन, हम कैयौँ गल्ती अद्दे रैछौँ हात नधोइबर मात्रै। ऐल करिब करिब कोरोना आयाको रे हम लकडाउनमी बस्याको मात्रै लगै 2 महिना भयो, तर यो कोरोना आयाको त माघा महिना बठे अहिलेसम्म त भौती महिना भया। उज्जै बठे हमरी सरकार भन्न लागि कि हात धो, हात धो, हात धो। हमले माघ बठे हात धुन सुरु अर्या, उहै पहिले हम हातै नि धुन्थ्या ढंगले। माघ बठे हमले हात धुन सुरु अर्या त हमरा हातमी भएका कैयौँ किडामिडा तसाइ मर्या। कोरोना त हमलाई पुगेन, तर और किडामिडा लगै मर्या। त हम सुरक्षित भया। माघा महिना बठे अहिलेसम्म नति हर महिना कभै न कभै काइँकी सर्दी काँसो केही न केही भइरहन्थ्यो। तर माघ बठे आज जेठा महिना पुग्दाइ बटियो यति लामो समयसम्म न कभै सर्दी लागि, न कभै कसैलाई हगन भई, न कसैका पेट पीड भई, न कसैको मुन्डो चिड्क्यो, न कसैलाई जर आयो। कैयौँ रोग त हमले हात नधोइबर पालिराख्या रैछौँ। भण्या पिछाडि कोरोना सकिया पिछाडि आजि हमरी हात धुने स्थिति इसी रली त हम कैयौँ रोगबठे बचिसक्दाउ। आजि उयो हो, चोता गानो गडा है उपाड्यो, इसै हडै पुछपाछ अर्‍यो, कचराम खाने बानीका हम मान्स। हमले रोग त कैयौँ पालिराख्या रैछौँ हात नधोइबर मात्रै। आउन्या दिनमी यो हात धुन्या जो काम छ, हमले जस्या अच्याल धुन्नार्यौ, इसरी है सदान धोइदियो भने पिछाडि हम हजारौँ प्रकारका किडाबठे हुन्या रोगबठे बचिसक्दाउ। वीरेन्द्र भट्टराईजीको एक रचना छ, झ्याउर्या छन्दको रचना लेखी पठाया रैछ। लैजा सरकार नेपालीलाई आफ्नै देशमा शीर्षक राखबर भारत गुडगाउँबठे परशुराम धाम परिगाउँ डडेलधुराका मित्र कि लेख्या रैछ?
जनम्या देश छाडनुइ पड्या रोएर धोअरी, चुन्या घर टाल्लाई भोको पेट पाल्लाई परदेशकी नौकरी। बाध्यता भयो छाडेर आउनु इजुको काख त, गाउँघरको अपार माया सम्झना लाख त। तपरी बस्नु खरानी घस्नु जोगीका भागमा, जिन्दगीभरि परदेशै कुर्नु गरिबका भागमा। आउनी छ फाम बिहान घाम आयाले झुलुक्क, कैखी हो भन्नु आफ्ना दुःख बिराना मुलुक। पुरै संसार हलाइदियो कोरोना रोगले, हजारौँ मान्स तड्प्याका छन् तिस रे भोगले। 2 महिना होइया लकडाउन भया बन्द छ यै पाली, भारतका कुना मुम्बई रे पुना हजारौँ नेपाली। उपचार नपाई मद्दार्यान कोइ त कोरोना केसमा, अलपत्र छन् नेपाली नागरिक भारत देशमा। कोइ तर्या काली, कोइ मान्स गया बौडर पोडैना, बस्नाकी बास्नाइ खानाकी गाँस्नाइ सियाका रोडैना। आफ्नै देश रोजगारी भया को आउँथ्यो विदेश। बिन्ती छ सरकार नेपाली जनता लैजाइदे स्वदेश। हृदयभरि दुःख रे चोट क्याकीलाई खोयाउँछौ, आउँसको सराप लागलो नेताउ इतिक्यै रोयाउँछौ। कि अरौँ हमले बिराना ठौर विकल्प छटाइदेऊ, आफ्नोइ टिकट काटेर जाउँला तम गाडी पठाइदेऊ। इतनोइ काम गरिदेऊ तमले उपकार रैजालो, आफ्नाइ ठाउँमी गरेर खान्थ्या कुटो रे कोदालो। बनाया देश सिंगापुर जसो अर्हेल्या विकास, नेपाली जनता भारतबाट गर्दिय निकास। भोटका बदला दिहाल्या चोट कि गद्द खोज्या हौ, उइ बेला हमले चुन्या रे तमलाई पुइ कुर्ची रोज्या हौ। कि अर्या नेताउ राखेर ढुङ्गो बिचौडो मन्ताको, बिन्ती छ मेरो उद्धार गर्देऊ नेपाली जनताको। कसी हुन्छे ब भोककी पीडा तम काँ है माणला, भोट माग्न्या बेला आश लादेला पख्या पुइ जाणला। पराइका ठौर घुमन्छ मन पुतली भेषमा, लैजा सरकार नेपालीलाई आफ्नै देशमा, लैजा सरकार नेपालीलाई आफ्नै देशमा।
वीरेन्द्र भट्टराईजीको रचना थ्यो। झ्याउर्या छन्दमी लैजा सरकार नेपालीलाई आफ्नै देशमा शीर्षक राखबर भारत गुडगाउँ बठे लेखिराइथ्यो परशुराम धाम परिगाउँ डडेलधुराका मित्र। बहुत बहुत धन्यवाद वीरेन्द्र भट्टराईजीलाई, परदेश भूमिबठे सबै नेपालीको पीडा गीतका माध्यमबठे नेपाल सरकारसम्म अथवा नेपालको स्थानीय सरकारसम्म र नेपाली जनतासम्म पुर्याउनकीलाई यो शब्द आखर कोरिबर हुक्का चिलिमलाई पठाइदिया हुनाले बहुत बहुत धन्यवाद छ।
लगनका कपडा किन्नाइ सबै जनता जानी, सोच्या जसो खोज्या जसो पाइना छानी छानी। पसल निको भुवनेश्वरी उचित मोलको, अन्त ठाउँ बेसको भया ता हुन्छ सोलको। अन्त ठाउँ बेसको भया ता हुन्छ सोलको, ता हुन्छ सोलको, ता हुन्छ सोलको, अन्त ठाउँ बेसको भया ता हुन्छ सोलको।
ब्या लगनकीलाई, व्रतबन्धकीलाई रे और आवश्यक कपडा चाहिएले न्यू भुवनेश्वरीको 9848864705 नम्बरको मोबाइलमी फोन अर्या। न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। यो व्यापारिक बढाउलो थ्यो। अब हम कार्यक्रमका छाड्डी छाड्डी बारतिर छौँ। छाड्डी बार एक रचना समेट्टाउ। को है सर्क बम पड्काउन्या धरतीमाई तरास शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार लोक देउडा गायक धनीराम गिरीजीले अमरगढी नगरपालिका 3 ढोलपोखरा डडेलधुरा बठे लेखिराइछ। एक ठाउँमा हाण्याकी चोट देशैभरि भन्को, को होलो आतंककारी कान पुग्दो रन्को। सिटपट्ट गोलीका वर्षा धरती फोडिदिन्या, खेतीपाती फलफूलका पातै सोडिदिन्या। को है सर्क बम पड्काउन्या धरतीमाई तरास, गडगड भडभड जोरै पाडिजान्छै निराश। ताहै गोली छुटाउँछै रे रुखका मुन्टाइन, आगो बाली बस्सु अच्छै रोस्याका कुन्टाइन। नाउँ तेरा अनकसाई छन ततिको सज्जुर, कोइ भन्नान चिडको तोलाई, कोइ भन्ना बज्जुर। जोरैको शक्तिवान रैछै संसारै चारन्या, अग्गास आवाज दिन्या धरती मारन्या। तेराइसँग अर्का आउन्या दुई नाउँका कसिना, सेता सेता गोली गट्ठा डाल रे असिना। जो लै आउँछौ किसानैका मुन्डा हाणी जान्छौ, खेतीबाली चुट्टैन पड्ड्या आफै माणी जान्छौ। यै पालाका सर्ककी त अचम्मैकी काला, उन्ज्याइ घाम उन्ज्याइ पानी बग्दा खलाखला। गौजौका काट्याका मुठा बाहिर रे भितर, को सकौ थन्क्याउन झट्ट तितर बितर। सर्क है खित्याको झोइलो धरती आगो बल्या, इसोइ भया गुजारा लै कसेरी हो चल्या। इन्द्रजीले संकटकाल लायाको हो कि त, कलिकाल सकिन्या बेला आयाको हो कि त। आफै कर्फ्यू आदेश जारी सर्क लै हुन्छे कि, काइँ इन्द्रकी रानी मैया हडमुन्टो धुन्छे कि। बिन्ती छ इन्द्रदेव राजा बन्द गर लडाइँ, कि पालै निसाफ तैँले बम बारुद पडाइ। सेना तेरा ब्यारिकमाइ जम्मा गर झट्ट, धरतीमाइ गरिब मान्स होइगया चौपट्ट। काइँ कुरा नमिल्ल्या भया वार्ता बोलाइबर, कि पाउन्या है गरिब मान्स इस्याइँ डोलाइबर। शान्ति सम्झौतामाइ आयै द्वन्द्व गरी बन्द, जन फैल्यायै संसारभरि अशान्तिको गन्ध। लडाकु विमान छन् कि काइँ तैँले किन्याका, इतना संसारभरि रातदिनै हिन्याका। बिजुली सर्ट भया जसो चमक्क चम्कन्छे, सारा धरती झकपट्टाल पाडेर लम्कन्छे। हतियार कन्टेनर हाली बन्द गरु लडाइँ, दुख भौतै दिहाले तैँले तेरी नाइथी बढाइ। वैशाख 25 गते लोडा जसा अट्ठा, खेतपातीको भुटो काटे हुन्दिनाका सट्टा, खेतपातीको भुटो काटे हुन्दिनाका सट्टा। को है सर्क बम पड्काउन्या धरतीमाइ तरास शीर्षकमी वरिष्ठ देउडा साहित्यकार लोक देउडा गायक धनीराम गिरीजीले अमरगढी नगरपालिका 3 ढोलपोखरा डडेलधुरा बठे लेखी पठाएको रचना थ्यो। भौत भौत धन्यवाद वरिष्ठ देउडा साहित्यकार लोक देउडा गायक धनीराम गिरीजी लगायत आजको कार्यक्रमकीलाई भणी आफ्नो साहित्यिक रचना कोसेली पठाई सहयोग अद्द्या सबै देउडा साहित्यकार मित्रलाई भौत भौत धन्यवाद छ। सँगै बसिबर सुण्दिया, साथ दिया, तमर लगै चिउणाइकी बलाइ छ। भोल 8:05 मी आजि तमरी मेरी भेटघाट होली रे कुरडीकानी अल्ला। आफ्नो स्वास्थ्यको ख्याल राख्या, जति बेर सकिन्छ बर्ती है बर्ती फेर हात साबुन पानीले मिची मिची अमोसी आमोसी फेर कम्तीमी लगै 20 सेकेन्ड, सकिन्छ भने पछाडि आधा मिनट है थोक्काइ बर्ती बर्ती आफ्नो हात धोइदिया विशेष बिन्ती छ। हात धुन्या भनेको काहीँ घरबठे बाहिर निकल्या त बाहिर निकले पछाडि आफ्ना हात तम अनेक ठाउँमी लाउँछ। कसै दोकान जाला, दोकानका काउन्टरमी राखला, कसै अस्पताल जाला त अस्पतालका रेलिङमी लगाला, अथवा काहीँ दिवालमी अथवा काहीँ खाटमी काहीँ लै लाला तम छोला त तमरा हातमी किडा आउन्या भया, केही लै किडा, त्यो कोरोना हुन्छ है भन्ने जरुरी आथिन, और रोगका किडा लै होइसक्दान, अथवा ऐल देशमी कोरोनाको हाल बेहाल भया हुनाले कोरोनाका लै होइसक्दान। केही लै किडा हातमी आउन्ना, तै पछाडि तिन हात कज्जै लै आफ्ना मुख, नाक, आँखा रे कान जन लाया, क्याकि हमर भितरी अनेक प्रकारका रोग सद्द्या बाटा भनेका आँखा, नाक, कान, मुख हुनाले तन हात आँखा, नाक, कान, मुख जन लाया। यदि लाउनै पड्ड्या आवश्यकता आयो भने पछाडि हात धोइबर लाउन्या। अच्याल लगभग धेरै ठाउँमी हात धुने व्यवस्था लै अरिराइछ, ठाउँ ठाउँ सार्वजनिक ठाउँमी, तैको उपयोग लै अद्द सकिन्छ। नभएले कसैलै माध्यमबठे हात धुने, नति भर्सकसम्म आफ्ना आँखा, नाक, मुखकी हात नलैजाने। तै पछाडि घर जानजानै आफ्ना हात धुने, खुट्टा लगै मज्जाले धुने, क्याकि हम जुत्ता हाल्लाउ, तिन जुत्ता बजार भणी अनेक ठाउँमी गएका हुनान, कसैले थुक्या हुन्छ, हमरो जुत्ता तै थुकमी पडलो, तैका पछाडिबठा किडा लागबर आउन्ना, पै घर गए पछाडि हम तनै हातले जुत्ता निकाल्ला, त हातमी लै किडा लागिसक्दान। तबैकीलाई आफ्ना खुट्टा हात मज्जासँग धोइबर घरभितरी गया भने पछाडि तमरा घरभितरी न कोरोना न के औरतिरका रोगका किडा गइसक्दान। आफ्नो स्वास्थ्यको विशेष ख्याल राख्या। ऐल इसा समयकी बेलामी बच्चु, आफ्नो जिउ बचाउनु र आफ्नो मौ परिवारको सुरक्षा अद्दु सब्भै ठुली जिम्मेवारी हुन्छे। पैसा कात्तरो त काँ जालो, जब परानी रैजाली त कमाउला कमाउला, इज्याल ये है पैली लै हम जन्मैयै पैसा ल्याइबर त कोइ लगै आया हुनु, तब पैसामी मरेहत्या अरिबर कोइ लगै ऐल लापरवाही जन अरिदिया विशेष बिन्ती छ। भोल 8:05 मी भेटला। नमस्कार।